धन्यवाद। जय मसीह, सलोम। आराम हुनुहुन्छ? हालेलुया। अनि आज हामी वचनको शीर्षक चाहिँ प्रभु येशूमा रहेर हामी एक जिम्मेवारी सेवक विश्वासी, एउटा भनौँ न एउटा जस्तै हामी विश्वासमा जोडिसकेपछि चाहिँ हामी एउटा जिम्मेवारी व्यक्ति हुन जरुरी छ। इभन जिम्मेवारी पाएर मात्र होइन, तपाईँ जो यो भवनभित्र पसिसकेपछि एउटा जिम्मेवारी व्यक्ति हुन जरुरी छ। किनभने त्यो जिम्मेवारी चाहिँ परमप्रभु परमेश्वरले हुन सिकाउँछ। हालेलुया। हामी अस्ति एउटा एकदमै शक्तिशाली वचन सुन्नुभयो। अनि मैले चाहिँ गत हप्ता सुनेको वचन चाहिँ अरूको लागि त थाहा भएन, तर मेरो लागि चाहिँ हो। हालेलुया। अनि किनभने एउटा सेवकको जीवन कति नम्रताले भरेको हुनुपर्छ, कति प्रेमले भरेको हुनुपर्छ। इभन चाहिँ एउटा इजरायलीहरूले मोशालाई विरोध गर्दा गर्दा मोशाले कहिले पनि इजरायलीहरूलाई त्यो प्रकारले जुन चाहिँ एक्सन लिनुपर्ने होइन कि बिचरा उनीहरूले परमेश्वरको विरुद्धमा बोल्यो भनेर उल्टो त्यहाँ उसले प्रार्थना गरिदिएको कुरा पाउँछौँ, होइन? हामी यो समयमा आज हामी प्रभु येशूमा रहेर एक जिम्मेवारी सेवक हुनुपर्छ, जिम्मेवारी एक विश्वासी हुनुपर्छ भन्ने बारेमा चाहिँ आज हामी सुन्नेछौँ। तयारी हुनुहुन्छ? हालेलुया। हामी एक नम्बरको बुँदामा लुका 16:10बाट सुरु गर्नेछौँ। 16:10 पदमा परमेश्वरको वचनमा यस्तो लेखिएको छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ भने त्यो धेरैमा पनि बेइमान हुन्छ भन्ने कुरा चाहिँ यहाँ परमप्रभु परमेश्वरको वचनले भन्नुभएको छ। हेर्नुहोस् त, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरै कुरामा पनि इमान्दार हुन्छ। यदि कुनै मान्छे चाहिँ सानो कुरामा चुक्छ भने त्यसले ठुलो काम गर्न सक्दैन, हामी जिम्मेवार दिन सक्दैनौँ। तपाईँ र मलाई थाहा छ। त्यसरी नै आज परम परमेश्वरको राज्यमा पनि जो थोरै कुरामा इमान्दार हुन्छ, हामीलाई चाहिँ परम परमेश्वरले दिनुभएको कुराहरूमा सानो कुरामा कसैले तपाईँलाई आज मण्डलीको लागि तपाईँलाई प्रार्थना गर्ने मौका दियो भने तपाईँको लागि त्यो भनौँ एउटा जिम्मेवारी हो। त्यसलाई पूर्णतामा जिम्मेवारी पुरा गर्नु चाहिँ त्यो तपाईँको लागि एउटा इनामको रूपमा परमेश्वरले दिनुभएको प्रतिफलमा तपाईँ सहभागी हुन्छ। अनि तपाईँले जुन कुरा एउटा पहिलो स्टेप जब तपाईँले सही रीतिले चल्नुहुन्छ भने दोस्रो स्टेप चल्न भए तपाईँलाई के हुन्छ, त्यो प्रोत्साहन मिल्छ, त्यो विश्वास तपाईँमा पनि निर्माण हुँदै जान्छ। जब हामी परमेश्वरको उपस्थितिमा रहेर सही जिम्मेवार व्यक्ति हुने इच्छा गर्छ भने परमप्रभु परमेश्वरले तपाईँलाई मलाई त्यो कुरामा निर्माण हुनुमा मद्दत गर्छ। बुझ्दै हुनुहुन्छ? त्यो कुरा चाहिँ परमप्रभु परमेश्वरको उपस्थितिमा रहेर तपाईँहरू मैले गर्नुपर्ने, परमप्रभु परमेश्वर चाहिँ ज्ञानको आत्मा, बुद्धिको आत्मा, समझको आत्मा, शक्तिको आत्मा हुनुहुन्छ, हामीलाई थाहा हुनुपर्छ। यो समयहरूमा हामी कसरी जिम्मेवारी हुँदैछौँ? आज विश्वासी भन्छौँ, चर्चमा आउँछौँ, अरूले हेर्दै गर्दा हामी त्यो जिम्मेवारी व्यक्ति भइरहेको छ कि छैनौँ? विश्वासीहरूले फोन गर्दै गर्दा, प्रार्थना माग्दै गर्दा तपाईँहरूमा कतिको जिम्मेवारी व्यक्ति भएर चाहिँ प्रार्थना गरिदिँदैछौँ? उसलाई चाहिँ कसरी चाहिँ तपाईँहरू मैले उसलाई विश्वासमा अघि बढाउने कोसिस गर्दैछौँ? त्यो कुराले पनि फरक पर्छ। कसैले तपाईँलाई फोन गरेर प्रार्थना गर्दा म त जहिले पनि इभन म बाथरुममा गएर पनि म प्रार्थना गर्छु, 2 मिनटै किन नहोस्, उसको जीवनमा उसको विश्वासद्वारा फोन गर्दै गर्दा कामै किन नहोस्, म आँखा चिम्लेर भए 2 मिनट गयो भने म प्रार्थना गर्दैछु। किनभने उसलाई त्यही इमिडिएटली प्रार्थना दिएको छ, त्यही विश्वास उसले लिएर आएको छ भने हामीले गर्न जरुरी छ। अनि पछि उसलाई विश्वास हुन्छ कि ओ दाइले प्रार्थना गर्नुहुन्छ, ओ मेरो अगुवाले मलाई प्रार्थना गर्नुहुन्छ भन्ने कुराको उसलाई विश्वास, पहिलो स्टेपमा उसलाई विश्वास दिल भने दोस्रो स्टेप उसले आँखा चिम्लेर विश्वास गर्न सुरु गर्छ। यसको अर्थ यो होइन कि हामीले अरूले हामीलाई आँखा चिम्लेर विश्वास गर्छ भन्ने बित्तिकै हामीले उसको विश्वासलाई विश्वासघात गर्नु भनेको हामी आफैले आफूलाई घात गर्नु हो। है, बुझ्दै हुनुहुन्छ? त्यसै चाहिँ आज हामीले सानो कुरामा हामी इमान्दार भयो भने ठुलो जिम्मेवारी पनि पाउँछ। सानो कुरामा जिम्मेवारी व्यक्ति भयो भने ठुलो ठुलो कुरा पनि आउने दिनमा तपाईँ यो ठाउँको, यो सुलेमानी मण्डलीको एउटा अगुवा, आउने दिनको शक्तिशाली सेवकको रूपमा तपाईँ खडा हुन सक्छ। तर त्यो तपाईँ परमेश्वरसँगको सङ्गतिमा, जिम्मेवारीमा जब अघि बढ्दै जान्छ, म तपाईँलाई भन्छु, यहाँ सबैजना जब जिम्मेवारी हुन थाल्छ नि, मण्डली त्यतिकै ग्रोथ हुन्छ। ए रोइ रोइ प्रार्थना गर्नु पर्दैन, त्यो फिल गर्छ, वचनले बग्दै जान्छ, वचनले फिल गराउँछ। हामी त एकअर्कालाई माया गर्नुपर्ने रहेछ, एकअर्कालाई प्रार्थना गर्नुपर्ने रहेछ। त्यो कस्तो खालको माया भन्दै गर्दाखेरि त्यो शारीरिक रूपको माया भनेको आत्मिक माया, आत्मिक प्रेमले चाहिँ के गराउँछ भने मान्छेलाई परिपक्वता बनाउन सिकाउँछ। ओ उसले त्यो गर्दा मैले यो गर्न नहुने रहेछ। मलाई चाहिँ के लाग्छ भन्दा पहिलेदेखि मेरो बानी चाहिँ के थियो भन्दाखेरि कसैले मलाई आदर गर्छ भने आदरको योग्यको व्यक्ति चाहिँ हामी बन्नुपर्छ।
डजन्ट म्याटर तपाईँ त्यो दिनसम्म किन होला, जब मान्छेले तपाईँलाई आदर गर्छ त्यो दिनदेखि त्यो मान्छे, त्यो मानिसलाई धोका नदिनुको लागि, त्यो परमेश्वरलाई धोका नदिनुको लागि, त्यो तपाईँ विश्वासीको त्यो मानिस बन्नुको लागि त्यो जिम्मेवारी व्यक्ति बन्न जरुरी छ। हालेलुया। म तपाईँलाई यो कुरा उत्साह दिन चाहन्छु मेरो प्रियहरू। अनि हामी यो समय हरेक काममा प्रभुको निम्ति चाहिँ एक प्रकारको जिम्मेवारी, हरेक काम के जुनसुकै काम होस्, हामी एउटा जिम्मेवारी व्यक्तिको रूपमा खडा हुनुपर्छ। कलस्सीको पुस्तक 3:23-24 पद हामी हेर्नेछौँ। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्नो उत्तराधिकार अनि इनामको रूपमा पाउनेछौ। अनि तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ। आमेन। हालेलुया। हामीले जहिले पनि यो कुराहरू जानिराख्नुपर्छ मेरो प्रियहरू। हामीले 23 र जब तिमीहरूले जे गर्छौ दिलो ज्यानले गर्ने गर भनेको छ। मानिसलाई गर्दै गर्दा त्यो प्रभुको प्रेममा रहेर गर भन्नु खोजेको कि। अनि कतिपय समय हामी आफ्नै बलबुद्धिमा गऱ्यो भने हामीले जताउँछ, मैले यो गरिदिएको थिएँ नि तिमीलाई, यो गरिदिएको थिएँ, त्यो गरिदिएको, त्यो चाहिँ के हो, प्रभुभन्दा बाहिरको कुरामा गयो। तर प्रभुभित्र रहेर गरेको कुराले तपाईँले कहिले पनि जताउँदैन। प्रेज the Lord, परमेश्वर तपाईँले मलाई मौका दियो, मेरो दिदीको जीवनमा मलाई तपाईँले त्यो काम गर्ने मौका दियो, मेरो भाइको जीवनमा, मेरो दाइको जीवनमा, मेरो बहिनीको जीवनमा मलाई त्यो काम गर्ने अपर्च्युनिटी दिनुभयो प्रभु, धन्यवाद। दिलो ज्यानले गर्नुपर्छ। तपाईँ र मैले प्रार्थना एकअर्कालाई प्रार्थना गर्दा, तपाईँ मैले वचन एकअर्कालाई सिकाउँदै गर्दा, वास्ता गर्दै गर्दा पनि दिलो ज्यानले म उसलाई कन्फर्मेसन परमेश्वर दिनुभएको त्यो माया, त्यो महसुस, त्यो परमेश्वरको प्रेमको कुराहरू, त्यो वचनको कुरा म उसलाई पनि थाहा गराउनु चाहिँ मेरो जिम्मेवारी हो भनेर उसलाई कन्फेस गराउनको लागि कहिलेकाहीँ ग्यादरिङ बस्छु तपाईँहरू, म चाहिँ अब सेवापछि म त काममा जानुपर्छ, तर तपाईँहरू बस्दै गर्दा त्यो उता चौरमा जाँदै गर्दा पनि तपाईँले यो कुराहरू एकअर्कामा बसेर छलफल गर्न सक्छौँ। त्यो पनि एउटा सङ्गति हो। सङ्गति चाहिँ भवनमा आएर चाहिँ ताली पड्काउनु, गाना भजन गाउनु, उफ्रिनु मात्रै सङ्गति होइन। सङ्गति चाहिँ प्रभुको बारेमा छलफल गर्नु पनि सङ्गति हो। वचनको बारेमा तपाईँ र मैले एक प्रकार छलफल गर्नु पनि सङ्गति हो। त्यो जिम्मेवारी व्यक्तिले गर्छ। जिम्मेवारी फिल गरेको व्यक्तिले चाहिँ आफूले जाने कुरा अरूलाई सिकाउँछ, अनि उसले पनि उसको कुरा कतिपय समय सुनिदिनु पर्ने हुन्छ। त्यो सानो मान्छेहरूलाई जिम्मेवारी व्यक्ति बनाउनुको लागि हामीले पनि कतै न कतै त्यो कुरा सुनिदिनुपर्छ। कतिपय समय हामी आफ्नो पक्षको कुरा मात्रै सुनाएर हामी भाग्छौँ। कतिपय समयमा, एक समयमा म पनि त्यस्तै खालको मान्छे, तर कतै न कतै त्यो जिम्मेवारी पुरा नगर्ने एउटा एक समयमा त्यो खालको थियो, तर म्याच्योर बन्नु बिस्तारै महसुस गराउँछ है। बुझ्दै हुनुहुन्छ? हालेलुया। हामी प्रभुको निम्ति एउटा विशेष गरी पुरा जिम्मेवारीको साथ अघि बढ्नुपर्ने व्यक्ति हुनु जरुरी छ। अनि त्यो व्यक्तिले चाहिँ जहिले पनि प्रभुको त्यो महिमालाई बोकेर हिँड्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यसैले चाहिँ हामीले थाहा हुनुपर्छ मेरो प्रियहरू, हामी जिम्मेवारी व्यक्तिले चाहिँ पर्खिराख्दैन कि को कता कतिजना आउँदैछ, उसलाई केही हुँदैछ भने उसलाई प्रार्थना गर्न जानुपर्छ। हालेलुया। म तपाईँको लागि प्रार्थना गरिदिउँ। अनि त्यसको लागि हामी सानो सानो कुरोमा जिम्मेवार भए त्यो निर्माण गर्ने, त्यो जोसले भर्ने, त्यो अभिषेकले भर्ने चाहिँ को हुनुहुन्छ? परमप्रभु परमेश्वर हुनुहुन्छ कि। हामी त्यो कुरा बढ्दै जानुपर्छ। हामी भुइँमा बस्ने अनि माथिको आकाशको तारा यहाँ आऊ अनि पछि मलाई देखाएर जाऊ भन्यो भने हामी मूर्खताको कुरा भयो। त्यसलाई हेर्नुको लागि हामी आफै पनि त्यो कुरातिर फोकस गर्नुपर्छ, त्यो बारेमा सर्च गर्नुपर्ने हुन्छ। हालेलुया। त्यसैले आज तपाईँ र मैले परमेश्वरको आशिष चाहेको छ, शक्तिशाली हुन चाहेको छ, त्यसको लागि जिम्मेवारी त्यो स्टेपमा पुग्नको लागि म कहाँ कसरी हिँड्नु पर्ने रहेछ भन्ने कुरालाई थाहा गर्न जरुरी छ। आमेन। अहिलेको समयहरूमा तपाईँ र म धेरै जिम्मेवारी हुँदै गएको कुराहरू महसुस हुँदैछौँ। एकैचोटि पूर्णताको होइन, तर भर्खर सुरुवात हुँदैछौँ। हालेलुया। हामी यो कुराको विश्वास गर्छौँ। विगतको कुरा परमेश्वरको वचन भन्छ, विगतलाई नहेर, अबको दिनलाई हेर, अब आउने आजदेखि हेर, अहिलेदेखि हेर कि म अब जिम्मेवारी व्यक्ति हुन चाहन्छु। हालेलुया। यो कुरा चाहिँ परमेश्वरको सुन्दर कुरा के भन्दाखेरि हामीलाई आज यो दिन, आजको दिन दिनुहुने चाहिँ को हुनुहुन्छ? परमप्रभु परमेश्वर हुनुहुन्छ। परमप्रभु परमेश्वरले चाहिँ हरेक दिन तपाईँलाई मलाई महसुस गर्नुहुन्छ कि तिमीले जतिसुकै पाप गरे पनि हेर त मैले तिमीलाई मौका दिएको छु, तिमी किन सुध्रिँदैनौ भन्ने कुरा पनि भन्नु। परमेश्वर आफूपट्टि जिम्मेवारी पुरा दिएको छ, पुरा काम गर्दैछ, तर हामी किन जिम्मेवारी नहुने? हामी पनि हुनुपर्छ भन्ने कुरा हो। हालेलुया। हामीले यो कुरा बुझ्नुपर्छ। त्यसैले चाहिँ सदा 23 र 24 पदमा भने चाहिँ हामी दिलो ज्यानले गरेर मानिस, यहाँ के भन्छ, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, प्रभुको काम गरे, जुनै काम गर्दै गर्दै प्रभुलाई सम्झेर गर्नुपर्छ कि म मेरो साहुको काम गर्दैछु इमान्दार, म देख्दैन साहुले होइन, मेरो स्वर्गको परमेश्वर देख्दैछ, मैले यो जिम्मेवारी पुरा गर्नुपर्छ। हालेलुया। हामी कतिपय समयहरूमा हामी विश्वासी बन्छौँ, तर हाम्रो कामहरूमा हामी अलच्छेपन, विभिन्न रीतिले हामी काम ठग्ने काम गर्छौँ। हामी गर्नु हुँदैन, त्यो बाइबल विरुद्ध हो। हामीले परमेश्वरलाई दुःखी तुल्याउने कुरा हो त्यो सबै कुराहरू। हामी एउटा विश्वासी प्रभुसँगको नाम जोडिसकेपछि, हामी प्रभुको सन्तान भइसकेपछि हामी कतिको इमान्दारी छौँ भन्ने कुरा चाहिँ हाम्रो व्यवहारिक कुराहरूमा, जिम्मेवारी कुराहरूले पनि देखाउन सक्छौँ।
मान्छेले नपत्याउला तर स्वर्गले पत्याउँछ। त्यो मान्छेले तपाईँ मलाई पोक गर्ला, त्यो मान्छे तपाईँ मलाई त्यो हामीलाई तोड्नको लागि, हामीलाई फोड्नको लागि, हामीलाई टुटाउनको लागि विभिन्न रीतिले कहानी क्रियाकलापहरू गर्न सक्ला, तर स्वर्गको परमेश्वर तपाईँलाई ब्लेसिङ दिनुहुन्छ, किनभने उहाँको अगाडि इमान्दारी हुनु चाहिँ सबैभन्दा पहिलो प्रायोरिटी कुरा हो। हालेलुया। परमेश्वरको अगाडि इमान्दारी हुनु भनेको नि तपाईँहरूमा विजय हुनु हो। हालेलुया। हामीले यो कुरा बुझ्नुपर्छ। अनि त्यसैले चाहिँ तपाईँ र मलाई मानिसले उचाल्छ कि होइन, जब स्वर्गले उचाल्छ नि तपाईँलाई मानिसको कुराहरू तपाईँलाई त्यति कुराले फरक पर्दैन। त्यो कुराले हामीले थाहा हुनुपर्छ। त्यसैले चाहिँ 24 भनेको छ, यो जानेर कि तिमीहरू आफ्नो उत्तराधिकारको इनामको रूपमा पाउनेछौ, तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ। अरूलाई माया गर्नु, अरूलाई प्रेम गर्नु, सुसमाचार सुनाउनु, वचन प्रचार गर्नु, वचनको कुराहरू गएर गुप्त कुराहरू नबुझ्दै गर्दा चारजना बस्नुहोस्, एउटाले एउटालाई परमेश्वरले खोल्नुहुन्छ त्यहाँ। हालेलुया। त्यही कुराहरू, त्यही हिजो अस्ति पढेको केही नजानेको त्यही कुरा पढ्न थाल्नुहोस् चारजना, त्यहाँ सङ्गति हुन्छ परमेश्वरको वचन। अनि मत्ती 18:20 जहाँ दुई वा तीनजना मेरो नाउँमा भेला हुन्छ, म त्यहाँ तिनीहरूको बिचमा हुनेछु, तिनीहरूको माझमा हुनेछु भनेको अर्थ के हो? हामीले त्यो एक्सपेरिमेन्ट भनौँ न एक प्रकारको त्यो समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ, त्यो कुराहरूलाई पनि महसुस गर्नुपर्ने कुराहरू हुन्छ। हामी अनि पछि एक सेवकले चाहिँ जहिले पनि आफ्नो परिवारप्रति पनि वफादारी र जिम्मेदारी हुनु जरुरी छ। जिम्मेवारी एकदम पुरा त्यो काम गरेको वफादारी हुन जरुरी छ। पूर्णतामा त्यो आफ्नो जिम्मेवारी पुरा गरेन भने त्यसले परमेश्वरको सेवा गर्न सक्दैन भन्छ परमेश्वरको वचनले। यदि हामीले आफ्नो परिवार, विशेष गरी सेवकहरूको कुरा गरेको छ है, सेवकहरूको सन्दर्भमा बोलिरहेको छ, विश्वासीहरूको सन्दर्भमा के हो? ए सेवक त हो नि, मलाई त हामीलाई त होइन भने होइन, तर तपाईँ पनि एउटा परिवारको मान्छे सदस्य भएपछि, तपाईँ पनि ख्रीष्ट येशूको सन्तान भएपछि तपाईँ पनि जिम्मेवारी हुन अति नै जरुरी छ। हालेलुया। यो कुरा म बताउन चाहन्छु तपाईँहरूलाई। अनि यो चाहिँ पहिलो तिमोथीको पुस्तक 5:8 पदमा छ। यदि कसैले आफन्तहरूको अनि र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैनौ भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरूको भन्दा पनि खराब हुन्छ। हेर्नुहोस् त, यो शब्द कति गहकिलो छ। यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ। हेर्नुहोस् त, विश्वासलाई इन्कार गर्दछ भनेपछि चाहिँ र विश्वास नगर्नेहरू भन्दा पनि खराब हुन्छ अरे। विश्वास नगर्नेहरू त्यति खराब हुँदैन। विश्वास तपाईँले मैले गरे पनि त्यो काम पुरा गर्दैनौँ भने, त्यो वचन अनुसारको जीवन हामीले त्यो जिम्मेवारी पुरा गर्दैनौँ भने विश्वास नगर्नेहरू त हामी त खराब देख्ने रहेछ। एउटा विश्वासी, एउटा सेवकलाई, एउटा भनौँ न सेवकले चाहिँ गर्नुपर्ने दया मायाको मान्छेलाई पनि वास्तव प्रेम, परमेश्वरको माया देखाउन जरुरी छ। भलाई त्यो वातावरण तपाईँलाई त्यसो नहोला, तपाईँलाई टफ होला, तर सुन्दरता त्यसैमा छ कि त्यो बिचमा तपाईँको महानता, प्रभुले दिनुभएको त्यो प्रेमको महानता देखाउनु, त्यो जिम्मेवारीको महानता देखाउने, परमेश्वरको उपस्थितिलाई स्वागत गर्नु उनीहरूको लागि, उनीहरूको जीवन पनि त्यो कुनै न कुनै समयमा परिवर्तन हुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यसै चाहिँ तपाईँ र म चाहिँ अनि विश्वासीको जीवन चाहिँ एउटा परिवारमा, एउटा आफन्तजनहरूमा पनि त्यहाँ के हुनु जरुरी छ? पूर्णताको जिम्मेवारी हुन जरुरी छ। पालन पोषण गर्नु भनेको चाहिँ के हो? या रहस्यको कुरा छैन। हरेक समय तपाईँहरूले सठिक जिम्मेवारी हामीले गर्नुपर्ने कर्तव्य पुरा गर्नुपर्ने कुराहरू हुन्छ। हालेलुया। हामीले यो कुरा बुझ्नुपर्छ मेरो प्रिय। जब हामीले यो कुरा बुझ्दैनौँ भने डरलाग्दो कुरा हुन्छ। त्यसैले हामीले यो कुरालाई अलिकति म छिटो गइरहेको छु, अलिकति म त्यसैले चाहिँ एउटा विश्वासी र सेवकले, विश्वासीहरू चाहिँ अब कोही श्रीमती होला, कोही श्रीमान होला, विभिन्न रीतिले आफ्नो अनि परिवारले सेवाकाई गर्दैछ भने त्यो पनि सपोर्टिभ हुन जरुरी छ। किनभने तपाईँ प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा यो कुरा हुन जरुरी छ। अनि हामी अनि चारौँ नम्बरको बुँदालाई हेर्नेछौँ। हामी समय अनुसार चल्ने विश्वासी हुनुपर्छ। समयलाई क्याप्चर गर्ने, त्यो समयलाई हामीलाई प्रयोग गर्ने, हामी त्यो समयलाई प्रयोग गर्ने व्यक्ति हुनु, किनभने हामी ख्रीष्ट येशूमा रहेको कारणले गर्दा, त्यो समयलाई बनाउने परमेश्वरको सन्तान भएको कारणले गर्दा त्यो समयलाई कसरी चाहिँ सदुपयोग गर्नुपर्छ। एफिसीको पुस्तक 5:15-16 पदमा हामी हेर्नेछौँ। यसैले कसरी हिँड्छौँ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। हालेलुया। हामीले यो कुरा चाहिँ त्यसैले बुझ्नुपर्छ। यसैले कसरी हिँड्छौँ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ।
मैले भन्दैछु यो कुरा सबैलाई थाहा भएको कुरा हो। हामीलाई जब वचन पढ्छौँ त्यतिखेर नै सुन्नुपर्ने हुन्छ। बाइबल अगाडि ल्याएपछि मोबाइल हेऱ्यो भने चाहिँ राति कति समय कति गयो थाहा हुन्न। यो चाहिँ के हो, कपाल मेरो माइन्डलाई चाहिँ भनौँ न वास गरेको त्यो दुष्टले है। वचन सुन्नुहोस्, तपाईँलाई निद्रा लाग्छ। तपाईँलाई यदि कसैलाई निद्रा लागिरहेको छ भने बाइबल अगाडि ल्याउनुहोस्, मजाले औषधि यही हो, बाइबल हो है, बुझ्दै हुन्छ। त्यसैले चाहिँ हामीले कुरा समयको सदुपयोग गर भन्नु खोजेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ शैतानलाई मौका नदेऊ। तिम्रो वचन पढ्ने समय, तिम्रो प्रार्थना गर्ने समय चाहिँ अरू कुरालाई नदेऊ भन्नु खोजेको। फेरि अब त्यही कुरालाई अलिक प्रमोसन गर्यो भने अलिकति गलत जान्छ, तर म त्यसैले भन्दैछु हामीले चलाइरहेको कुराहरू त्यसले हामीलाई नचलाओस्, हामीले चाहिँ त्यसलाई चलाउने हुनुपर्छ, बुझ्दै हुनुहुन्छ। तर विडम्बनाको कुरा कस्तो हुँदैछ यो समय, यो डिजिटल जमानाको समय चाहिँ फोनले चाहिँ आज हामीलाई चलाउँदैछ। हामी फोन बिना बाँच्न, फोन त हामी बिना बाँच्न सक्छौँ। त्यो निर्जीव वस्तु तपाईँलाई मलाई बोलाउँदैन, तर पनि हामी उसलाई चाहिँ खोजी खोजी के गर्छौँ, कहाँ छौ तिमी बोल्ने भए, हरायो भने यताउता गएर कहाँ छौ भन्दै कराउँदै हिँड्छ है, बुझ्दै हुनुहुन्छ। त्यो के हो, हामीलाई त्यो एउटा निर्जीव वस्तुले तपाईँ मलाई चलाउँदैछ, जुन चाहिँ हामीले चलाए मात्रै काम लाग्ने, हामीले किने मात्रै काम लाग्ने, त्यो भनौँ न हामीले चार्ज गरे मात्रै चल्ने, सबै हाम्रो अधीनमा छ। तर जब चाहिँ चार्ज भइसक्यो हामीलाई पो उल्टो चलाइदिने खालको त्यो के हुँदैछ, समयलाई तपाईँ र मैले सदुपयोग गर्न नसकेको कारणले दुष्टले तपाईँ र मेरो माइन्डलाई चाहिँ के गर्दैछौँ, डाइभर्ट गर्दैछौँ कि त्यो परमेश्वरको वचनतिर होइन मतिर लागोस् भनेर दुष्टले के गर्छ, विभिन्न प्रकारको कुराहरू कसरी देखाएछ र, तर स्वर्गले देख्दैछ। मान्छेको लागि तपाईँ कहिले पनि नगर्नु, स्वर्गको लागि गर्नुहोस्। तपाईँ जुनै काम गर्दै हुनुहुन्छ भने यो कुरा चाहिँ बुझ्न जरुरी छ। त्यो समयको सदुपयोग गर्नु भनेको चाहिँ नि परमेश्वरमा निर्माण हो, परमेश्वरलाई समय दिनु हो, व्यर्थताको कुराहरूमा नलाग्नु हो, परमेश्वरसँग चाहिँ अनि परमेश्वरसँग आफ्नो जीवनलाई चाहिँ पूर्ण रूपमा निर्माण हुनुको लागि, जिम्मेवारी व्यक्ति हुनुको लागि परमेश्वरसँगको सङ्गतिमा, परमेश्वरसँगको सङ्गतमा रहनु हो मेरो प्रिय। हामीले बुझ्नुपर्छ यो कुराहरू। आज तपाईँ मैले यी सानो सानो कुरालाई ख्याल नगरेको कारणले गर्दा हाम्रो आशिषहरू लुटिरहेको छौँ दुष्टले। हाम्रो आशिषहरूलाई हामी उपभोग गर्न पाइरहेको छैनौँ। हामीले यो कुरा थाहा हुनुपर्छ मेरो प्रियहरू। हेर्नुहोस् त, ध्यानसँग हेर अरे, यसैले कसरी हिँड्छौँ, ध्यानसँग हेर। कतिपय समयमा ध्यानसँग मान्छे कसरी हिँड्छ, मान्छेबाट नै लेसन सिक्न सक्छ क्या प्रियहरू। उसले प्रार्थना गर्दा भने म त प्रार्थना गर्नुपर्ने रहेछ, उसले ज्यादा प्रार्थना, म चाहिँ योभन्दा ज्यादा प्रार्थना गर्नुपर्ने रहेछ, पोजिटिभ कुरा सिक्न सक्छौँ। अब ऊभन्दा म ज्यादा कति खराब हुने भन्ने कुरा चाहिँ त्यो जिम्मेवारी व्यक्तिले त्यस्तो सोच्दैन, बुझ्दै हुनुहुन्छ। जहिले पनि ओ उसले त बाइबल पढ्दो रहेछ, यो रहस्य कुरा भने अब म योभन्दा नि ज्यादा पढेर चाहिँ योभन्दा रहस्य कुरा बोल्छु। आमेन। त्यसले चाहिँ के हो, मान्छेलाई जिम्मेवारी बनाउँछ। यसको अर्थ उसलाई निचा देखाउनको लागि होइन। हामीले पढ्ने, हामीले बाइबललाई अध्ययन गर्ने, प्रार्थना गर्ने शब्दहरूले म फलानाभन्दा म बेटर गर्न सक्छु होइन, म पुरा जिम्मेवारी व्यक्ति भएको छु। मैले दुई शब्द बोल्दै गर्दा म हृदयको अन्तस्करणदेखि मेरो प्रभुसँग जोडेर बोल्छु। आमेन। यो कुरा हुनुपर्छ। त्यसैले चाहिँ म को भन्दा बेटर छु होइन, म परमेश्वरले चाहेको भर्जनमा अथवा भनौँ त्यो मानिस बनिरहेको छ कि छैन। हाम्रो कम्पिटिसन अरूसँग होइन, हामी आफ्नै आफैसँग हो, खास बताउने हो भने होइन। म कसरी परमेश्वरले बोलाउनु भएको मान्छे त म त असल जिम्मेवारी व्यक्ति हो, तर म त्यो कुरा भइरहेको छ कि छैन, यो कुरा बुझ्नु जरुरी छ। मेरो कम्पिटिसन अशोक भाइसँग होइन, मेरो कम्पिटिसन लिडर दिदीसँग होइन, लिडर भाइसँग होइन, मेरो कम्पिटिसन चाहिँ बच्चाले त्यो कुरा भन्छ नि त, गलातीको पुस्तक त्यो कुरा भन्छ कि तिमी आफैले आफूलाई तुलना गर, अरूसँग होइन। तिमी ख्रिस्टले चाहेको मान्छे हो कि होइनौ, ख्रिस्टले भनेको मान्छे जस्तो भइरहेको छ कि छैनौ, त्यो जिम्मेवारी व्यक्ति भइरहेको छ कि छैनौ। त्यसले आफैले आफूलाई तुलना गर्यो भने म हिजो रिसालो थिएँ, आज रिसालो छ, म तुलना गर्दैछु, म निको हुँदैछु, म निर्माण हुँदैछु, म जिम्मेवारी व्यक्ति हुँदैछु। त्यो कुरा हो मेरो प्रियहरू। त्यसरी चाहिँ हामीले आफैले आफूलाई तुलना गर्न थाल्छौँ नि, हामी प्रभुमा सही मान्छे बन्दै गरेको देख्न थाल्छौँ, हामी आफैले पनि बन्दै गरेको देख्छौँ। जसरी प्रभु येशू परमेश्वरले चाहिँ तपाईँ मेरो नबनिएको, नबने भनौँ न पूर्ण कम्प्लिट नभएको त्यो नबनिएको शरीर पुरा भर्खर बन्दै गरेको कुरा चाहिँ परमेश्वरले देख्दै थियो नि। त्यसरी आज हाम्रो जीवन हामीले बनेको देख्छौँ, किन हामी ख्रिस्टभित्र रहेर हेर्दैछौँ हामी हुनुपर्ने मान्छे को हो भनेर। हालेलुया। यो कुरा बुझ्नुपर्छ तपाईँहरू। मैले यो कुरालाई जब जब बुझ्छौँ त्यसको बेनिफिट तपाईँहरू मलाई नै हुने हो। हालेलुया। यो कुरा तपाईँहरू मैले बुझ्नुपर्छ। त्यसैले हामी पुरा समयको सदुपयोग गर्ने व्यक्तिहरू हामी हुनुपर्छ। अनि पाँचौँ नम्बरमा सेवक अथवा विश्वासीले चाहिँ कहिले पनि अल्छी भनौँ, अल्छीपन, प्रार्थना गर्दा मलाई अल्छी लाग्छ, अगुवाई भएन, यो दुष्टै बोलेको यो त दुष्टै बोलेको, जसले चाहिँ आज विश्वासको जीवन जिउँछ त्यसले मलाई अल्छी लाग्छ प्रार्थना गर्न, वचन पढ्न अल्छी लाग्छ भनेको चाहिँ तपाईँले दुष्टलाई महिमा दिने काम गरेको। यो कुरा बोल्नु भनेको हामीले यो कुरा थाहा गर्नुपर्छ प्रियहरू। इभन चाहिँ त्यो फिजिकली रूपमा पनि काम विश्वास चाहिँ मेहनतीलो हुनुपर्छ, बुझ्दैन क्या? हामीले यो कुरा पावल प्रेरितले भनेको कुरा हामी हेर्नेछौँ। दोस्रो थेसलोनिकीको पुस्तक 2:10 पदमा हामी हेर्नेछौँ। तिमीहरूको साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस् भनेको छ। हेर्नुहोस् त, यहाँ अल्छीपनलाई भन्नुभएको छ। अल्छीपन गर्ने मान्छेलाई तिमीहरूको साथमा हुँदा हामीले तिमीलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस्। किनभने पावल प्रेरित त्यस्तो एउटा सेवकले चाहिँ के गर्थ्यो, काम गर्थ्यो। अरूको भरमा उसले कहिले सेवकाई गरेन है, बुझ्दै हुन्छ? तपाईँले वचनलाई अलि अध्ययन गर्यो भने दिन रात उसले मेहनत गर्थ्यो। एउटा सही सेवक, सफलताको सेवक हुनको लागि, परमेश्वरले चाहेको सेवक हुनको लागि आत्मिक भौतिक सबै कुरादेखि परमेश्वरलाई महिमा हुने जीवन काम गर्नुपर्छ। हामी कतिपय समयमा के थाहा छ, तपाईँ र म अहिलेको परिस्थितिमा हेर्दै गर्दा नेपाल देशमा हेऱ्यो भने चाहिँ हामीले पठाए मात्रै उनीहरूले सेवा गर्न सक्छ, किन परिस्थिति त्यस्तो छ। नेपाल देशमा रोजगार छैन, तपाईँलाई मलाई थाहा छ। धेरै सेवकहरू चाहिँ हामीले मुठी खोले मात्रै सेवकाई गर्न सक्छ। यसको अर्थ उहाँहरूलाई मैले त्यो डोमिनेट गर्न खोजेको होइन कि, किनभने परिस्थिति त्यस्तो छ नि त, होइन? बुझ्दै हुन्छ? उहाँले काम गर्न चाहेर पनि काम नपाएको हो नि त, बुझ्दैन? काम गर्न चाहेर पनि, मेहनत गर्न चाहेर। त्यसैले चाहिँ आज तपाईँ र म एउटा सात समुद्र पार गरेर यो देशमा आएको छौँ है। हेर्नुहोस् है, त्यसै चाहिँ आज हामीले आफ्नो देशको सेवकहरूको लागि हामीले प्रार्थना सहित हामीले गर्ने सहायता, इन्भेस्टमेन्ट हामीले गर्नुपर्छ, बुझ्दै हुनुहुन्छ? गर्नुपर्छ। तपाईँ र हामीले गऱ्यो, उहाँहरूको जीवनमा सही सेवाकाई, सही परमेश्वरको महिमा भयो भने त्यो आशिष तपाईँ र मलाई पनि आउने हो, बुझ्दै हुनुहुन्छ? यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै चाहिँ आज हामी आलस्यपनको जीवन जिउनु हुन्न। अल्छीहरूले चाहिँ खानै नखाऊ भनेको छ प्रभु वचनले। हेर्नुहोस् त, पावल प्रेरितले भन्छ, म जसरी मेहनत गर्छु म तिमीलाई आज्ञा दिन्छु, तिमीले त्यसरी मेहनती हौ, तिमीले त्यसरी नै त्यो जीवनयापन गर, अरूलाई फटा गरेर ठगेर खाने नखाऊ नहो। कतिपय समयमा बच्चालाई उल्टाइ पल्टाइ गरेर हामी महान बन्न खोज्छौँ। मेरो प्रियहरू, अहिलेको यो समयहरूमा मैले भन्दैछु, हामी प्रचार गरेको मान्छे चाहिँ हामी आफूलाई प्रमोसन गरेन, प्रभुको वचनलाई प्रमोसन गर्छ। वचनमा मात्र जीवन छ है। कतिपय समयमा म फलानु प्रचारक, म ढिस्कानो प्रचारक भनेर प्रमोसन गर्छ नि, त्यो डरलाग्दो कुरा हो मेरो प्रियहरू। जब तपाईँ र म जब प्रभुलाई माथि राखेर बोल्छौँ नि, अनि प्रभुले त्यो कुरा चाहिँ उहाँले तपाईँ र मलाई निर्माण गरिरहेको हुन्छ कि उहाँको स्वभाव कस्तो छ, हामी हाम्रो जीवनबाट प्रकाशमा ल्याउन सुरु गर्छौँ। यो मान्छे कस्तो छ, मलाई मान्छेले के भन्छ, कति मिठो बोलिदिन्छ कि भन्दै हिँड्यो भने तपाईँ र म खाल्टोमा आफै सुसाइड गर्नु जस्तो हो। तर जब प्रभुलाई निर्माण गर्नु दिनु भनेको नि त्यो विजयको जीवन दिएर अथवा जिम्मेवारी, पूर्णताको जिम्मेवारी व्यक्ति बन्नु हो। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, विश्वास चाहिँ अल्छेपनको जीवन जिउनु हुँदैन। अल्छेपन भन्दै गर्दाखेरि सिर्फ भौतिक कामको लागि मात्र होइन, आत्मिक कामको लागि काम, प्रार्थना गर्ने कुराहरू। तपाईँलाई प्रार्थना गर्यो भने कतिपय 2 मिनट प्रभु धन्यवाद, तपाईँ जानुहुन्छ, क्षमा गर्नुहोस् मलाई, अनि म सुत्छु प्रभु, अनि पछि सिरानीमा जान्छ, एकछिन फोन हेरौँ भन्दा कति 2-3 घन्टा गएको थाहै हुँदैन। अल्छीपनलाई चाहिँ दुष्टले काम दिन्छ क्या, दुष्टको काम चाहिँ गर्छ, परमेश्वरको काम गर्दैन। म तपाईँलाई यो कुरा अनेस्ट भन्दैछु, हामीले यो कुरा जबसम्म यो कुराको महसुस गर्दैनौँ कि दुष्टले तपाईँ मेरो माइन्डलाई चाहिँ ड्यामेज गर्दैछ, अनि प्रार्थना गर्नलाई चाहिँ 2 मिनट प्रार्थना गर्न नसक्ने, तर फोन चलाउँदा 2-3 घन्टा गएको थाहै नहुने भनेपछि चाहिँ तपाईँ र मलाई कतै न कतै हामी उल्लु बनाएँ उल्लु बनाएँ भन्ने खालको गीत खोइ मलाई त्यो खालको लाग्छ। आजभोलि दह्रो फेमस चलिरहेको छ, सबैजनाले प्रायः जसो गोलायत या दाउदले गोलायतको के घुमा के घुमा के मारा भने जस्तो आज उल्टो हामीलाई चाहिँ हेऱ्यो भने चाहिँ दुष्टले घुमाइ घुमाइ मारिरहेको छ, हामीलाई थाहै भइरहेको हुँदैन। तर रियालिटी अर्कै छ क्या, बुझ्नु, जुन कुरा गानामा छ त्यो अर्कै कुरा रियालिटी छ, र वास्तविक हाम्रो जीवनमा घटिरहेको घटना अर्कै रियालिटी छ। दुष्टले जता पनि पकायो भने त्यतैतिर भागिरहेको हुन्छ। त्यो रियालिटी चाहिँ हामीले स्वीकार गर्नुपर्छ मेरो प्रियहरू, बुझ्दै हुनुहुन्छ? यसको अर्थ के हो? गोलायत भनेको चाहिँ संसारको कुरा, संसारको थोकलाई चाहिँ तपाईँले मलाई जित्दैछ भन्नु खोजेको कुरा हो। दाउदले जित्नु भनेको चाहिँ हामीले पवित्र जीवन, आत्माको जीवन, आत्माको परमेश्वरको कुरामा मन लगाएर चाहिँ सही जीवन जिउनु भनेको त्यो चाहिँ दाउदले जिएको जस्तो जीवन हो प्रिय, बुझ्नुभयो? हामीले यो कुरा थाहा हुनुपर्छ कतिपय समयमा। अनि त्यसैले चाहिँ अहिले अब कतिपय समयमा त्यो दोस्याउने तरिकामा जाँदो रहेछ। बाइबलले भन्छ नदोस्याउ भन्छ नि त, तर वास्तविक दोस्याएको त्यसलाई एउटा चेतावनीको रूपमा तपाईँलाई दिएको। हामी जति कुरा देखाउँछौँ त्यो खास वास्तविक भित्रबाट आउनुपर्छ। चाहे खराबै भए पनि हामी त्यसलाई सुधार गर्न सक्छौँ, तर सकेसम्म हामी मुखले अर्को बोल्ने मनमा अर्को सोचेर हुँदैन। परमेश्वरको वचनले के भन्छ? खानेकुराले मान्छेलाई अशुद्ध पार्दैन, मुखबाट निस्केको कुरा मान्छेलाई अशुद्ध पार्छ। बुझ्दै हुनुहुन्छ? भनेपछि चाहिँ जिम्मेवारी व्यक्तिले कहिले पनि अशुद्ध कुरा बोल्दैन, अशुद्ध काम गर्दैन। तपाईँ मैले यो कुरा थाहा हुनुपर्छ। ओके, बोली र वचनमा उत्तरदायी हुन पर्छ हामी सेवकहरू। हामी हेर्नेछौँ मत्तीको पुस्तक 5:37 पदमा हेर्नेछौँ। तिमीहरूले भनेको वचन चाहिँ होमा हो भने हो, होइन भने होइन मात्र होस्, यी भन्दा बढी चाहिँ दुष्टताबाट आउँछ। हामी विश्वासीहरू चाहिँ दुष्टले यसो उथल पुथल कसमै खाइदिन्छौँ त, ए कहिले के को कसम, कहिले ए बुढाको कसम, बुढीको कसम, ए छोराको छोरीको कसम खाएर हात्तु छ। साह्रै बच्चाले भन्छ होमा हो, होइनमा होइन, मैले जे बुझेको छ त्यही कुरामा होमा हो, होइनमा, मैले बुझेको यही हो, सत्यता केही छैन। तर कतिपय कुराहरू हामी आफूलाई बचाउनका लागि 100वटा झुट बोल्नुपर्छ कि, बुझ्दै हुन्छ। तर स्वीकार गरेर तपाईँले गल्ती गरे पनि क्षमा दिनुहोस्, मैले यो कुरा गरेको सक्यो। तपाईँले पाप हजारौँ पाप गरिराख्न जरुरी छैन, एउटा पाप लुकाउनलाई हजारौँ झुट बोल्नुपर्छ, झन् पापले राज्य गर्दै जान्छ। त्यसैले आजको दिनदेखि यदि तपाईँहरूको बानी त्यस्तो छ, मैले भन्नु खोजेको छ भन्नु खोजेको होइन, यदि त्यस्तो छ भने आफैले आफैलाई त्यो सुधार गरेर त्यो कुरामा चाहिँ सही ट्र्याकमा आउने हाम्रो जिम्मेवारी हुनुपर्छ। हालेलुया। यहाँ के भनेको छ? यो परमेश्वरको जीवित वचन पवित्र बाइबलले भनेको तिमीहरूले भनेको वचन चाहिँ बोली चाहिँ हो भने हो, होइन भने मात्र होइन मात्र होस्। यी भन्दा बढी चाहिँ कहाँबाट आउने रहेछ? दुष्टताबाट आउने रहेछ। भनेपछि धेरै बोल्नु पनि खास राम्रो होइन भन्छ बाइबलले। धेरै बोल्नेले चाहिँ धेरै पाप गर्छ भन्छ। अब त्यो मान्छे खास अब उभिएर बोल्दैछ प्रायः जसो, तर प्रभुले अनुग्रह गर्नुहोस्, आउने दिनमा बोल्दै गर्दा पनि होसियारी साथ भन्नु खोजेको चाहिँ बोल्दै गर्दा सबै बोलेको बोल्दै वचन पाप भन्नु खोजेको होइन कि होसियार हुनुहोस्, परमेश्वरको महिमाको कुरालाई मात्र बोल्नु भन्नु खोज्यो। एउटा जिम्मेवारी सेवक भएर, एउटा जिम्मेवारी विश्वासी भएर परमेश्वरको उपस्थितिमा दोषी नठहरिने जीवन जिउनका लागि, नबोल्नका लागि परमेश्वरले तपाईँ मलाई आह्वान गर्दै हुनुहुन्छ। हालेलुया। मत्ती 25को 14देखि 30सम्म अलिकति हेर्नेछौँ। तपाईँलाई अलिकति मैले यो कुरा अस्ति अलिकति भाइ यसैले पनि छोइरहेको सुनेको थियो। यो चाहिँ अलिकति खर्र पनि छ, यसमा एउटा रहस्य कुरा छ, यसमा धेरै व्याख्या चाहिँ गर्नु पर्दैन, तर तपाईँहरूले थाहा हुनेछ। अनि किन समयको उस्तो कारणले गर्दा म पढ्दैछु तपाईँको बिचमा मत्ती 25 अध्यायको 14देखि। किनकि यो चाहिँ कुनै मानिसको जस्तो हो जसले परदेश जाँदा एउटा नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। तिनले हरेकलाई तिनीहरूका आफ्नो योग्यता अनुसार एउटालाई 5 सिक्का सुनका सिक्का, अर्कोलाई 2 सिक्का र अर्कोलाई चाहिँ 1 सिक्का दिएर तिनी गइहाले। अनि तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अनि अरू 5 सिक्का कमायो। अनि त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो, तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्नो मालिकको धन लुकाइ राख्यो। अनि धेरै दिनपछि ती नोकरहरूको मालिक आएर तिनीहरूसँग हिसाब मागे। तब 5 सुनको सिक्का पाउनेले नोकरले चाहिँ अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभयो भएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। मालिकले त्यसलाई भन्यो, शाबास असल र विश्वासी नोकर, तँ थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, तँ अब मालिकको खुसीमा सहभागी हो। 2 सिक्का पाउने पनि आएर भन्यो, हजुर तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। त्यसका मालिकले त्यसलाई भन्यो, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्नो मालिकको खुसीमा सहभागी हो। 1 सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर नरोपेको जगबाट अनि कटनी गर्ने र ननेफिनीको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, यसैले मलाई डर लाग्यो र अनि गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। त्यस मालिकले त्यसलाई जवाब दिए, ए दुष्ट आलस्य नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफिनेको ठाउँबाट बटुल्छ भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहु कहाँ राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थियो। यसकारण त्यसबाट यो सिक्का खोसोस् र जससँग 10 सिक्का छ त्यसलाई देओस्, किनभने जससँग छ त्यसलाई अरू दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। त्यस बेकम्मा नोकरलाई चाहिँ बाहिर अन्धकारमा फालिदियो, जहाँ मानिसहरू रुन्छन् र तारा किट्नेछन् भनेको छ। आमेन। यो कुरा चाहिँ म अलिकति त्यसलाई गहिरो रूपले उस नगरेर म तपाईँलाई एउटा गहिरो कुरा बताउन चाहे। यहाँ तीन प्रकारको नोकरहरू थियो। एउटालाई जिम्मेवारी 5 सुनको सिक्का दिएको थियो, त्यसले लगानी गरेर त्यसले के कति कमायो? 10 कमायो। एउटालाई 2 दिएको थियो, अर्कोले 2 कमाउँदै गर्दा त्यसले 4 भयो। अनि एउटा दिएको नोकरले के गर्यो? त्यो मालिकलाई दोस्याउने कुराहरू के गर्यो? यो चाहिँ के हो? परमेश्वर स्वर्गबाट आएको जिम्मेवारीको कुरा हो खास। त्यो मालिक चाहिँ परम परमेश्वर हो। हालेलुया। त्यो काम, त्यो सिक्का दिएको, जिम्मेवारी दिएको मान्छेले दुईजनाले पुरा गरेको छैन, एकजनाले पुरा गरेको छैन, होइन? अब एकजनाले मलाई पनि 10वटा दिएको भए म 20वटा बनाउँथेँ, तर त्यसले खास बनाउनै थिएन हेर्ने भने, किन तिनले जिम्मेवारीको अर्थै बुझेको थिएन। त्यो खाल त्यति साह्रो उसले के भन्छ, त्यो फोकस गर्ने खालको मान्छे थिएन। अनि मालिकको त्यो बिहेभ हेरेर ए यसले त मलाई मार्छ भनेर के गर्यो, उसले त त्यो कुराहरूलाई मेहनत गरेको भए त्यो उम्रिन्थ्यो। त्यो जसरी त्यो दुईजनालाई स्याबासी, असल र विश्वासी नोकर, बुद्धिमानी नोकर भन्थ्यो होला, तर विडम्बना कुरा भनेन नि त, दुष्ट नोकर, अल्छे नोकर। आजको समयमा तपाईँले जिम्मेवारी पाउँदैछ भने हरेकलाई पाएको छ यहाँ जिम्मेवारी, तर तपाईँले कतिको पुरा गर्दैछ, कसरी पुरा गर्दैछ थाहा हुनुपर्छ। तपाईँ आउन पाएन मण्डली, भन्नुहोस् म आउन पाएन आज, जानकारी गराउनु जरुरी छ। जानकारी नगराउनु त जिम्मेवारी पुरा नगरेको व्यक्ति ठहरिन्छ। बुझ्दै हुनुहुन्छ? म भ्याएन, म भ्याएन, नो प्रब्लम, स्वतन्त्रको कुरा हुन्छ। तपाईँले भ्याएन, तपाईँलाई त अब एक प्रकारले कुनै पनि, मैले भने नि मेरो जीवनमा धेरै घटनाहरू घट्यो। मैले यो ठाउँमा मेरो स्कुटीले अरूको गाडी पनि ठोक्दै गर्दाखेरि म 1.5-2 घन्टा त्यहीँ बसेको छु, त्यो मालिक आउनको लागि, कुर्नको लागि बसेको छु। हामीले बिगार्यो भने त्यसलाई स्वीकार गर्नुपर्छ, त्यसबाट हामीले लेसन सिक्नुपर्छ, होसियारीको कुराहरू बुझ्नुपर्छ। त्यहाँ मैले गर्नुपर्ने काम के हो, म गर्छु भन्दै गर्दा अन्तिम मैले क्षमा दियो, लिन्छु भन्ने कुरा लिन। हेर्नुहोस्, आज्ञाकारी चाहिँ सबैभन्दा ठुलो कुरा हो। हालेलुया। तपाईँ म त्यो समस्याबाट भाग्ने, त्यो समस्यालाई समाधान, त्यो माथि विजय प्राप्त गर्न चाहिँ परमेश्वरको उद्देश्य हो। हाम्रो जीवनमा समस्या आउँदै गर्दा परमेश्वरको वचन पहिलो कोरिन्थीको पुस्तक 10:13 पदतिर होला, यदि मैले मिस्टेक गरेन भने 10:13तिर होला। परमेश्वर हाम्रो जीवनमा समस्या आउँदै गर्दा समस्याबाट विजय हुने, उम्किने बाटो पनि परमेश्वर दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? त्यो समस्या आएर तपाईँले त्यो समस्याले मलाई, तपाईँलाई मलाई थिचेर मर्ने तरिकाले परमेश्वर छोड्नुहुन्न। तपाईँलाई मलाई त्यो बाटो पनि, त्यो समाधान गर्ने त्यो ज्ञानको, बुद्धिको आत्मा, समझको आत्मा पनि दिनुहुन्छ। हालेलुया। हामी यो कुरा बुझ्नुपर्छ मेरो प्रिय। त्यसैले चाहिँ आज तपाईँ मैले 5 सिक्का र 2 सिक्काले जसरी चाहिँ 4 सिक्का र 10 सिक्का बनायो, त्यो खालको कामदार हुनुपर्छ, त्यो खालको सेवक हुनुपर्छ, त्यो खालको विश्वासी हुनुपर्छ। तपाईँ र म एक सिक्का पाएर चाहिँ साहुलाई दोस्याउने, न मालिकलाई दोस्याउने, तपाईँ यस्तो कठोर हुन्छ उस्तो कठोर हुन्छ भनेर बहानाबाजी चल्दैन मेरो प्रिय। यस, म तयारी छु। आमेन, म तयारी छु। त्यसैले आजको वचन तपाईँले सुनिसकेपछि हामीले बुझ्न जरुरी छ कि हामी एउटा जिम्मेवारी व्यक्ति हुनुपर्ने रहेछ। हामी एउटा गवाईको पात्र, येशू ख्रीष्टलाई बोक्ने मान्छेहरू चाहिँ हामी भन्नुपर्दै गर्दा एकदम क्लियर हुनुपर्छ। हाम्रो मन दिमाग के छ सबै देख्न थाल्नुपर्छ कि यो मान्छे चाहिँ यस्तो हो। त्यो कुरा चाहिँ के हो, हामी लुकाउनै पर्दैन मेरो प्रिय। देख्न थाल्छ तपाईँ म को हो भन्ने कुरा बताउन नपताए पनि थाहा हुन्छ। जब तपाईँ र म सही मान्छे हुन्छ नि, पढ्न थाल्छ। येशू ख्रीष्टको चेलाहरूले त 12 जना त संसार उथल पुथल गरेर यहाँ हेऱ्यो भने त यो सुलेमानी त एकैछिन उथल पुथल गर्न सक्छ। तर तपाईँ र म सही जिम्मेवारी व्यक्ति भयो भने चाहिँ यहाँको मान्छेहरू पनि यो ठाउँमा आएर प्रार्थना माग्नेछ तपाईँ र मसँग। परमेश्वर त्यो जिम्मेवारी व्यक्ति बनाएर राखेको तपाईँ र मलाई थाहा छ। यो सुलेमानी अथवा यो कुर्दिस्तान चाहिँ नि हाम्रो कारणले ब्लेसिङनेस हुनुपर्छ, किन त्यो परमेश्वरको उद्देश्य र इच्छा हो। तपाईँ म जब जिम्मेवारी पुरा गर्न थाल्छ नि, यहाँ प्यारालाइज भएको मान्छे आउन थाल्छ भने प्रार्थना गर्दै प्रभु धन्यवाद दिँदै गर्दा निको हुन थाल्छ। हालेलुया।
हामीले निको पार्ने हो नि त, प्रभु येशूले निको पार्ने हो, परमेश्वरले निको पार्ने हो। आज्ञाकारिता र जिम्मेवारी व्यक्तिको जीवनमा त्यो काम हुन्छ, किन परमेश्वर प्रसन्न हुँदैछ, जे बोल्छ त्यो कुरा बग्न थाल्छ। हालेलुया। हामी यो कुरा थाहा हुनुपर्छ। त्यसैले आजको वचन सुनिसकेपछि हामी एउटा असल सेवक र असल विश्वासी जिम्मेवारी पुरा गर्ने व्यक्ति हुन जरुरी छ। आजको वचन सुनिसकेपछि परम परमेश्वर तपाईँलाई मलाई ज्ञानको आत्मा, बुद्धिको आत्मा, समझको आत्मा, शक्तिको आत्मा दिनुभएको कारणले गर्दा अबको दिन विगतमा थियो होला, अब हुनु हुँदैन। तपाईँ मेरो जीवनबाट त्यो गल्तीहरू दोहोऱ्याउनु हुँदैन। महसुस गरेपछि त मान्छे थाहा हुन्छ नि त, मैले गल्ती गरेको छु, त्यो कुरा रियलाइज गर्नु, त्यो कुरा त्याग्नु, मैले असल कुरा पक्रिराख्नु पर्ने रहेछ, खराब कुरा त्याग्नु पर्ने रहेछ भन्ने थाहा हुनुपर्छ। हालेलुया। यो कुरा त्यसैले चाहिँ आज म तपाईँलाई भन्न चाहन्छु, यो घटनाबाट के सिक्न सक्छौँ? त्यो नोकर अन्तिममा दाराकी नर्कमा फालियो। स्वर्गको कामको पुरा नगरेको मान्छे, जसले काम गर्दैन नि त्यसलाई फालियो। अल्छी नोकर भनौँ न, दुष्ट नोकर भनेको छ नि, कहाँ फालेको छ? त्यस बेकमा नोकरलाई चाहिँ बाहिर बाहिर अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुने छन् र दारा किन्ने छन्। त्यो चाहिँ नर्कको कुरा गरेको यो कुरा चाहिँ है, बुझ्दै हुनुहुन्छ? हामीले यो कुरा थाहा हुनुपर्छ। जुन चाहिँ परमेश्वरले आराको कामहरू गरेन भने नि तपाईँहरू मेरो हालतमै यस्तो हुन्छ। आराको काम हुनु पऱ्यो नि, पवित्र हो, ज्ञानी हो, आज्ञाकारी हो भने हुनु परेन, पर्यो। हो, त्यही भलाइ त्यो काम चाहिँ कामको रूपमा दियो होला, तर तपाईँ मलाई एउटा जिम्मेवारी, हामी यीशुको पछि म हिँड्न लाग्यो, फर्किँदैन, के को फर्किँदैन, बार बार फर्किन्छ, के को फर्किँदैन? हामी आफैले झुट बोल्छ कतिपय कुरामा, होइन भनेको छ कि छैन? ए जाने कर्ता पुरा जोसिएर अब म फर्किँदैन। आमाले त्यागे पनि बाउले त्यागे पनि भन्छ, प्रेमीले त्यागेपछि त यीशुलाई पनि त्यागिदिँदो रहेछ, प्रेमीकै पछि भाग्छ। गाह्रो छ त अहिलेको समयमा त। भनेपछि त्यो जिम्मेवारी महसुस गर्ने मान्छेले त्यो प्रभुलाई त्याग्छ क्या, बुझ्नुहोस्। किन आज मान्छेहरू चाहिँ संसारतिर फर्किँदैछौँ? उनीहरूको इच्छा आकाङ्क्षालाई मार्न नसकेको कारणले गर्दा उनीहरूले चाहिँ अनि आफ्नो आनन्दको जीवनलाई भन्दा पनि त्यो संसारले नर्कले चाहेको जति जीवन जिउनको लागि दुष्टले के गर्छ, उनीहरूको माइन्डलाई मेनिपुलेसन गरेर के गरिदिएको छ, बर्बाद गरिदिएको कुरा पाउँछौँ। त्यसैले आजको वचन सुनिसकेपछि तपाईँ र म आजको दिनदेखि तपाईँको चित्त बुझेको छैन भने तिमीले मसँग मात्र है, मसँग चित्त नबुझेको अथवा चर्च सम्बन्धी के कुरा चित्त बुझेको छैन तपाईँ मलाई भन्न सक्नुहुन्छ। तपाईँको कुरा के रहेछ हामीलाई त्यसलाई केलाउँछु, सकेसम्म तपाईँले भनेको असल सरसल्लाहलाई हामी लिन्छौँ, ताकि आउने दिनमा अझ त्यो कुरालाई बेटर बनाउँदै जाने कुराको लागि म तपाईँलाई सरसल्लाह दिनलाई तपाईँ नहिचकिचाउनुहोस्, तपाईँ जिम्मेवारी व्यक्ति बन्नुहोस् अनि कुरा सरसल्लाह दिनुहोस्, हामी पनि त्यो जिम्मेवारी व्यक्ति बन्नेछौँ। हालेलुया। हामी चाहिँ विजयको जीवन, किन हामीभित्र त्यो विजय दिने येशू हुनुहुन्छ। हालेलुया। त्यसो भए कारणले गर्दा आजको वचन सुनिसकेपछि यही उत्साह र हौसला दिँदै म तपाईँहरूबाट बिदा हुन चाहन्छु।